हामीलाई चित्त नबुझेको काम हुने ठाउँ किन जोगाउनु पर्यो? होइन, जोगाउनु पर्छ। काम नलाग्ने भने पछाडि त फालिहाल्ने हो त झटारो,
किन राख्ने त्यो?
किन राख्ने त्यो? तपाईँको खुट्टा घाउ छ, काँडो बिजो होइन, काँडोले दुख्या दुखै छ होइन, मेरो आफ्नै खुट्टोको हो, फेरि सियोले अझै खोप्नुपर्छ, नखोपौँ भनौँ भने त काँडाले घोच्या घोचे गर्छ त। काँडै झिकेर फालिदिउँ न, 2 दिन सुतेर आराम गरौँ न, अप्ठ्यारो परे हिँड्नु नहुने भए। 3 दिनदेखि त काँडाले घोच्दैन नि त, आनन्दले त हिँड्न पाइन्छ नि त। हो त्यो खोजौँ भने हो क्या मैले।
भनेको अब निर्वाचन हुने भयो हैन? निर्वाचन हुँदै गर्दा हुँदैन?
हुँदैन, मलाई विश्वास छैन।
तपाईँ कतिखेर हुन्छ भन्नुहुन्छ, कतिखेर
निर्वाचन भयो भने मैले 10% ठाउँ राखेको छ नि त, फेरि यो राजनीतिमा हुँदैन भनेर ग्यारेन्टी गर्नु हुँदैन नि त। निर्वाचन भयो भने डेडिकेटेड पात्रहरूले चुनाव जित्छन्। कसले चुनाव जित्ने भन्ने कुरो हिजैबाट थाहा भइसक्यो, हिजै थाहा भइसक्यो।
हिजै कसले जित्छन् त्यसमा भन्नुहोस्।
त्यो होइन, जसले जिताउँदैछ प्रयोग गरेर यो मिसिनरी चुनाव हुँदैछ भने त्यसमा डेडिकेटेड पात्रहरूले जित्छन्। वैदेशिक हस्तक्षेप छ भने को जित्ने भन्ने कुराको जिताउने, कसलाई जिताउनु पर्छ भन्ने कुराको लिस्ट लिएर तँलाई फलाना फलाना टिकट पहिल्यै दिनु भनिसकेको हुन्छ, भइसक्छ त्यो।
अहिले तयार भइसक्यो नि त्यसो भए। तर जनताले भोट नहाल्यो भने, जनताले भोट नहाल्यो भने
उनीहरूको मध्येबाट 70%ले जित्छ। कस्तो कुरो गरे, त्यही भएर भनिँदैन नि त अहिले। भोट गन्दा दिन थाहा हुन्छ त्यो, जनताले त कहाँ थाहा पाउँछ त?
अब तपाईँले भन्नुभयो
यहाँ सुन्नुहोस् है, जनताले त के थाहा पाउँछ भने नि, दसैँमा चिटिक्क पारेर लिएर गइसके पछाडि थाहा छ नि तपाईँलाई, पसलमा अहिले मासु पसलमा जानुहोस् त, छाला तल्लापट्टि राख्छ, रातो मासु माथिपट्टि राख्छ, मासु नि मासु देखेर किनेर लिएर आएर छालै छाला आइपुग्छ घरमा।
अब तपाईँले भर्खरै भन्नुभयो, अघि सुरुवातीमा भन्नुभयो पुरानाहरू अहिले निदाउँदैनन्, ओली देउबा प्रचण्डहरू निन्द्रा लाग्दैन उनीहरूलाई, बेचैन भएका छन् भन्नुभयो होइन, विरक्तिएका छन् भन्नुभयो तपाईँले, सन्नाटा छाएको छ।
उनीहरूको निर्वाचन धेरै, सुन्नु शेरचन्द्र ओलीको धेरैवटा निर्वाचन क्षेत्रहरू नयाँले कब्जा गर्नेछन्, यो ग्यारेन्टी।
सुन्नुहोस् न, सन्नाटा छायो उनीहरूमा, सन्नाटा छायो भन्दै गर्दा तर आज ओलीले भने हामी निर्वाचनको तयारीमा छौँ, तर कोही मान्छे अहिले प्रधानमन्त्री घोषणा गरेर हिँडिसके भनेर ओलीले भने। अर्को प्रचण्डले भने, प्रचण्डले के भने थाहा छ तपाईँलाई?
ऊ आफै हिँडेको थियो त।
प्रचण्डले के भन्यो भने केही मान्छेहरूलाई फेसबुकमा अलिअलि कमेन्ट आएका भरमा देशै कब्जा गरिसक्यौँ कि भन्ने लागेको छ, खुब चुरीफुरी भएको छ भनेर भने, बिना योगदानका, बिना विचारका, बिना सिद्धान्तका भन्थे प्रचण्डले।
हो, यी दुइटैका अभिव्यक्तिहरू छन् नि, सुन्नु न, सुन्नु जम्मै भएको लफडङ्गले 10वटा सिट देखायो न त माओवादीका पुराना,
10वटा नि जित्दैन प्रचण्ड।
कहाँबाट म हिसाब देखाइदिन्छु।
भन्नुहोस् त, त्यत्रो 16वटा पार्टी जितेर 16 सिट त आउला नि हो त सर, 17 पार्टी मिलेर 17 सिट आउँदैन भने।
माओवादीले ल्याएको भोट कति सुन, 17, 17, 17.5 अझ झुट्यो। पहिला अहिले दिन दुईवटा पार्टी एउटै भएको, अनिखेर आएको श्रीमान श्रीमती एक भए पछाडि फेरि जोडिया 17.5 पुग्यो, 3को एभरेज।
17.5 त आउने भयो, 17 त आउने भयो नि ल।
अब 17.5 पाउनुहोस्, या सुन्नुहोस्, 17जना आउँदाखेरि 17 पार्टीका, अनि माओवादीका चाहिँ कति हद्दो गर्दा 20 पुग्छ।
होइन, अरू पार्टीका त त्यहाँ जोडिएका सबै पार्टीको सिट आउँदैन नि त, कम जनसङ्ख्या भए कम
कस्तो कुरो गरे? समानुपातिकमा अहिले जोडिया दलको मान्छेले टप 20मा आफ्नो मान्छे राख्दैन, एकजना पर्नु पर्दैन, एकजना पतञ्जलीको मान्छे 25 नम्बरमा राखेर मान्छ पतञ्जलीले,
मानेन,
नागराजले 25 नम्बरभन्दा पछाडि उसको मान्छे राखेर मान्छ, भीमरावले मान्छ, अनि सुरुका 20जना चाहिँ धुन्नुका मात्रै मान्छे राख्न पाइन्छ।
मान्दैन, मान्दैनन्।
11 लाख भोट आउँछ, 13जना सांसद आउँछ भागा, 17वटा पार्टी छन्, कसरी? अनि माओवादीको भागा कति? 3टा
3टा सिट मात्र जित्छ त्यसो भए।
है, 3टा होइन, 11 लाख भोट छ भनेर उल्टो घाटा, उसलाई घाटा।
टोटल्ली कति सिट जित्छ मात्रै भन्नुहोस् क्या तपाईँ।
हेर्नुहोस् है, पतञ्जलीलाई त्यो के हो, हाम्रो धुन्नुलाई घाटा हो त्यो। अर्को अप्रत्यक्षतर्फ जित्ने कसले? माओवादीहरूकोबाट। भीमरावले जित्यो भने थपियाबाट। समग्रमा नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको सिट होला 20। अब धनबहादुरले जित्यो भने पतञ्जली समूह, भीमरावले जिते भीमरावल समूह, 11 नम्बर डिब्बा होइन, डिब्बा नम्बर 11 होइन।
हो,
अब रेशम चौधरीले जिते डिब्बा नम्बर 17 होइन, डिब्बा नम्बर 17 रेलको हो। अब यो भनिसके पछाडि अब यिनीहरूको भोट भनौँ, नाउपाको भोट कति? 3 लाख 4 लाख हो।
समथिङ।
झगडा गर्दाखेरि 1.5 लाखमा झरिसकेको छ। अब सबै पतञ्जलीमा पुग्छ, बाँकी रह्यो 50वटा 60,000 भोट जाला त्यहाँ। पतञ्जलीको भोट कति? झन्डै 3 लाख। उता जाँदाखेरि कति गए? 60-70 हजार, 1 लाख।
त्यति होइन 2 लाख, 12 2 14 लाख। भीमरावलको, ल भीमरावलको कारणले गर्दाखेरि पश्चिममा व्यापक राम्रो होला, 1.5-2 लाख थपियो 1.5-2 लाख, 16 लाख चान्चुन भयो हो। अरू गाना गुन्डुङ जम्मै जोडे पनि 17 लाखभन्दा पुग्दैन। 17 लाख मध्ये होइन, 17 लाख मध्ये माओवादीको मुसेदाई निस्केर हिँड्दा, सुदन किराँतीहरू निस्किँदै जाँदा,
जनार्दनहरू।
जनार्दनहरू मुसेदाई भने तिनै हुन् होइन, तिनीहरू निस्केर जाँदाखेरि तिनले त्यहाँबाट घटाए। अब त्यहाँबाट घट्यो। अर्को जेनजीले कति घुमायो होला, घरा डढ्या पैसाले कति अप्ठ्यारो पर्या होला, त्यो गरे पछाडि फेरि फर्केर 11 लाख भयो। माओवादीबाट घट्ने भोटले 11 लाखले पाउने 12वटा सांसद, 17वटा पार्टी टप 20मा, अनि माओवादीका भागा कति, 2 देखि 4, दुईटा हो। अब प्रत्यक्षतर्फ जित्ने कसले? हाम्रो जन्डिसेले होइन, जन्डिसे छ नि पहेँलै भएको, वर्षमान 24 क्यारेट
उनले जित्छन्।
होइन, पहिलाको मतअनुसार हेर्ने अनुमानित। अब समानुपातिक र निर्वाचित सांसद दुवैमा जित्ने गरी मत ल्याएका ठाउँ भनेर हिसाब गरेँ मैले। 18वटा मध्येमा 14वटामा उनीहरूले जितेको मतमा नेपाली काङ्ग्रेसको समानुपातिक मत ठ्याक्कै र माओवादीको समानुपातिक मत आधा छ, आधा। जस्तो 20,000 छ शङ्कर पौडेलकोमा रेखा शर्मा उठ्या ठाउँमा नेपाली काङ्ग्रेसको, माओवादीको 17 छ, अनि रेखा शर्माले जित्या 193ले। राजनकोमा त्यस्तै छ, सुबोधकोमा त्यस्तै छ, 14वटामा त्यस्तो छ हालत, आधीभन्दा कम छ। भनेपछि प्रत्यक्ष जित्ने भने त्यही मुसेले जित्या, मुसेले छोडिगयो, सुदन किराँती होइन। अब जन्डिसी एउटा छ वर्षमान 24 क्यारेट, अब 24 क्यारेटले एउटा जित्यो भने एउटा दुइटा, अरू झुकिए ल चारैवटा भने छवटा, अरू झुकिए मात्रै जित्ने हो।
प्रचण्ड जित्दैनन् भने
अब 3-4वटा त्यताबाट आउने, 3-4वटा यता जित्ने, 10-11वटा, अनि जोड्दा 10-11वटा हुन्छ।
प्रचण्ड पनि
अनि 17 दलका 21 सिट भए पछाडि माओवादीको भागा चाहिँ 3 भन्दा माथि 5 कसरी पुग्छ?
भनेको तत्कालीन माओवादीलाई हेर्ने हो भने उनले 3 सिटभन्दा बढी जितेन, जम्मा 3 सिट।
गयो त सकिगयो नि त्यो। अनि होइन लेस देन 10 सिङ्गल डिजिटमा झऱ्यो। अब जिते पनि इज्जत आएन, 17वटा मिलेर बल्ल एउटा जितो, लाजको मर्दो त्यो गयो सक्यो, त्यसको बारेमा छलफलै नगरौँ। अर्को तपाईँले भन्नुभयो गिरिबन्धु ओलीको, गिरिबन्धुले उसले 74 चाहिँ भावी प्रधानमन्त्री भनेर चुनावमा गएको होइन, त्यो त त्यत्रो राजनीति गरे पछाडि भन्न पाएको थियो। अहिले नयाँ भन्ने मान्छे उत्साहका साथ निक्लिया छन् होइन। अहिलेको वर्तमान मेयर उसको कार्यकाल 5 वर्ष कार्यकाल पनि पुरा सिद्धिया छैन, भावी प्रधानमन्त्रीको रूपमा जनताको अगाडि पेश गर्दा आम जनतामा हाई हाई छ। अनि त्यो हाई हाई देख्दाखेरि बालेनकोलाई, बालेन एउटा के महानगरको मेयरलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा एउटा नयाँ दल जाँदैछ, त्यो जाँदै गर्दाखेरि पेट पोल्छ र जवाफ दिन पर्ने अवस्था आउँछ गिरिबन्धुलाई भन्यो भनेदेखि कति चाहिँ आत्तिया होला।
महानगरको।
हिजो कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री तोकेर काङ्ग्रेस गएको होइन चुनावमा, गिरिबन्धुलाई 74 सालमा तोकेर गएको होइन, जान्छ नयाँले तोको, नयाँमा पुरानो छैन, नयाँ तोको, के फरक पर्यो? जनताले बालेनले पनि चुनाव जित्नु पर्यो, बालेन लागेको पार्टी रासोपाको बहुमत आउनु पर्यो, अनि प्रधानमन्त्रीमा संसदीय दलको नेता उसलाई बनाउँछन् र बनाए के अर्थ? बनाए प्रधानमन्त्री खायो भनेर यिनले रिस गरेर पाइन्छ? पाइन्छ? झुकिएर कान्छो छोरा नाम नारायण राख्नाले अजामेलले मर्ने बेला छोरो बोलाउँदाखेरि स्वर्ग गयो वैकुण्ठ गयो भने बालेन प्रधानमन्त्री पदमा जाँदा के भयो त?
प्रधानमन्त्री बन्छन् भन्ने लाग्छ तपाईँलाई?
भाग्यमा कस्तो कुरो लाग्छ?
विश्वास छ? बालेन बालेन
बीपी कति थिए, कतरा थिए बीपी प्रधानमन्त्री हुँदाखेरि? कौन से ठुलो कुरो हो त्यो? यो ठुलो कुरो होइन क्या यो,
तर बीपीलाई के अरे बीपी र बालेन तुलना गर्न मिल्छ?
त्यो परेन, समयले दियो। त्यो बेला बीपी जतिको चाहिन्थ्यो अहिले त्यस्तो चाहिँदैन नि त।
यो त शेरचन्द ओलीले गरे त हो नि। यो बालेन प्रधानमन्त्री हुने योग्यता पुर्याइदिएको कसले?
शेरचन्द ओलीले।
शेरचन्द ओलीले होइन। 16 सालमा कृष्णप्रसाद भट्टराई कत्रा थियो त? कत्रो थियो उमेर? उमेर कत्रो थियो 16 सालमा? सभामुख होइन। 64 सालमा पनि 74 वर्ष उमेरमा मर्या हुनु उनी। 16 सालमा कति वर्ष थियो?
भनेको 74मा आएर ए
64 सालमा 74 वर्षको उमेरमा मरे उनी। 65 66 सालमा आएर, 66 सालमा आएर 74 वर्षको उमेरमा मरे उनी।
64मा 74 भने पछाडि
भने पछाडि त्यो 87 88 सालतिर जन्मिएर छन् होइन। 16 साल भने पछाडि 16 12 कति 28 होइन, 27 28 जेएनजी हो क्या सभामुख, 16 सालको सभामुख जेएनजी हो, अहिलेको जेएनजी हो। अनि जेएनजी त कटिसक्यो त बालेन, कस्तो कुरो गरे, हिसाब गरेर हुन्छ।
भनेपछि अब बालेन प्रधानमन्त्री बन्ने पक्का।
अनि अर्को कुरो क्वालिफाइड हुँदै जानलाई यिनीहरूले राम्रो गर्दै गरे भए पो मान्छेले सङ्घर्ष गर्दै गर्दै पालो कुर्नु पर्थ्यो। यी जम्मै फाल्न पर्ने भए पछाडि, भुराले फाल्न पर्ने भए पछाडि ठुलो आउँछ त।
होइन, एमाले कति सिट जित्छ ठ्याक्कै भन्नुहोस् त। आज काङ्ग्रेसले कति जित्छ, रासोपाले कति जित्छ ठ्याक्कै भन्नुहोस् त।
त्यो त त्यस्ता यस्ता क्वेसन चाहिँ मलाई नसोध्नुहोस्, मैले स्थिति भनिदिएको।
तपाईँको अनुमान हुन्छ नि त।
काङ्ग्रेस एमाले दुइटै छुट्टा छुट्टै लिएर गयो भने 60-70 सिट जित्छन् दुइटाले गरेर। र नराम्रोलाई कसरी समाधान गर्न सकिन्छ ती उपायहरू एकचोटि छलफल गरौँ, खोजौँ, अनि टक्क राखेर नयाँ बनाउँ। अनि हामीलाई दुःख दिने संविधानको धारा किन चाहिन्छ?
फालिदिउँ त्यो।
हामीलाई चित्त नबुझेको काम हुने ठाउँ किन जोगाउनु पर्यो? होइन, जोगाउनु पर्छ। काम नलाग्ने भने पछाडि त फालिहाल्ने हो त झटारो,
किन राख्ने त्यो?
किन राख्ने त्यो? तपाईँको खुट्टा घाउ छ, काँडो बिजो होइन, काँडोले दुख्या दुखै छ होइन, मेरो आफ्नै खुट्टोको हो, फेरि सियोले अझै खोप्नुपर्छ, नखोपौँ भनौँ भने त काँडाले घोच्या घोचे गर्छ त। काँडै झिकेर फालिदेऊ न, 2 दिन सुतेर आराम गरौँ न, अप्ठ्यारो परे हिँड्नु नहुने भए 3 दिनदेखि त काँडाले घोच्दैन नि त, आनन्दले त हिँड्न पाइन्छ नि त। हो त्यो खोजौँ भने हो क्या मैले,
भनेको अब निर्वाचन हुने भयो हैन? निर्वाचन हुँदै गर्दा हुँदैन,
हुँदैन, मलाई विश्वास छैन।
तपाईँ कतिखेर हुन्छ भन्नुहुन्छ, कतिखेर
निर्वाचन भयो भने मैले 10% ठाउँ राखेको छ नि त, फेरि यो राजनीतिमा हुँदैन भनेर ग्यारेन्टी गर्नु हुँदैन नि त। निर्वाचन भयो भने डेडिकेटेड पात्रहरूले चुनाव जित्छन्। कसले चुनाव जित्ने भन्ने कुरो हिजैबाट थाहा भइसक्यो, हिजै थाहा भइसक्यो।
हिजै कसले जित्छन् त्यसमा भन्नुहोस्।
त्यो होइन जसले जिताउँदैछ प्रयोग गरेर यो मिसिनरी चुनाव हुँदैछ भने त्यसमा डेडिकेटेड पात्रहरूले जित्छन्। वैदेशिक हस्तक्षेप छ भने को जित्ने भन्ने कुराको जिताउने, कसलाई जिताउनु पर्छ भन्ने कुराको लिस्ट लिएर तँलाई फलाना फलाना टिकट पहिल्यै दिनु भनिसकेको हुन्छ, भइसक्छ त्यो।
अहिले तयार भइसक्यो नि त्यसो भए। तर जनताले भोट नहाल्यो भने, जनताले भोट नहाल्यो भने
उनीहरूको मध्येबाट 70%ले जित्छ। कस्तो कुरो गरे, त्यही भएर भनिँदैन नि त अहिले। भोट गन्दा दिन थाहा हुन्छ त्यो, जनताले त कहाँ थाहा पाउँछ त?
अब तपाईँले भन्नुभयो
यहाँ सुन्नुहोस् है, जनताले त के थाहा पाउँछ भने नि, दसैँमा चिटिक्क पारेर लिएर गइसके पछाडि थाहा छ नि तपाईँलाई, पसलमा अहिले मासु पसलमा जानुहोस् त, छाला तल्लापट्टि राख्छ, रातो मासु माथिपट्टि राख्छ, मासु नि मासु देखेर किनेर लिएर आएर छालै छाला आइपुग्छ घर।
अब तपाईँले भर्खरै भन्नुभयो, अघि सुरुवातीमा भन्नुभयो पुरानाहरू अहिले निदाउँदैनन्, ओली देउबा प्रचण्डहरू निन्द्रा लाग्दैन उनीहरूलाई, बेचैन भएका छन् भन्नुभयो होइन, विरक्तिएका छन् भन्नुभयो तपाईँले।
उनीहरूको निर्वाचन धेरै, सुन्नु सुन्नु, शेरचन्द ओलीको धेरैवटा निर्वाचन क्षेत्रहरू नयाँले कब्जा गर्नेछन्, यो ग्यारेन्टी।
सन्नाटा छाएको छ, सुन्नुहोस् न। सन्नाटा छायो उनीहरूमा, सन्नाटा छायो भन्दै गर्दा तर आज ओलीले भने हामी निर्वाचनको तयारीमा छौँ, तर कोही मान्छे अहिले प्रधानमन्त्री घोषणा गरेर हिँडिसके भनेर ओलीले भने। अर्को प्रचण्डले भने, प्रचण्डले के भने थाहा छ तपाईँलाई?
ऊ आफै हिँडेको थियो त।
प्रचण्डले के भन्यो भने केही मान्छेहरूलाई फेसबुकमा अलिअलि कमेन्ट आएका भरमा देशै कब्जा गरिसक्यौँ कि भन्ने लागेको छ, खुब चुरीफुरी भएको छ भन्छ भने, बिना योगदानका, बिना विचारका, बिना सिद्धान्तका भन्थे प्रचण्डले।
हो, यी दुइटैका अभिव्यक्तिहरू छन् नि, सुन्नु न, सुन्नु सुन्नु, जम्मै भएको लफडङ्गले 10वटा सिट देखायो न त माओवादीका पुराना,
10वटा नि जित्दैन प्रचण्ड।
कहाँबाट म हिसाब देखाइदिन्छु।
भन्नुहोस् त, त्यत्रो 16वटा पार्टी जितेर 16 सिट त आउला नि हो त सर, 17 पार्टी मिलेर 17 सिट आउँदैन भने।
माओवादीले ल्याएको भोट कति सुन, 17, 17, 17.5 अझ झुट्यो। पहिला अहिले दिन दुईवटा पार्टी एउटै भएको, अनिखेर आएको श्रीमान श्रीमती एक भए पछाडि फेरि जोडिया 17.5 पुग्यो, 3को एभरेज अवश्य 17.5 पाउनुहोस्।
17.5 त आउने भयो, 17 त आउने भयो नि ल।
या सुन्नुहोस्, 17जना आउँदाखेरि 17 पार्टीका, अनि माओवादीका चाहिँ कति हद्दो गर्दा 20 पुग्छ।
होइन, अरू पार्टीका त त्यहाँ जोडिएका सबै पार्टीको सिट आउँदैन नि त, कम जनसङ्ख्या कम
कस्तो कुरो गरे, समानुपातिकमा अहिले जोडिया दलको मान्छेले टप 20मा आफ्नो मान्छे राख्दैन, एकजना पर्नु पर्दैन, एकजना पतञ्जलीको मान्छे 25 नम्बरमा राखेर मान्छ पतञ्जलीले,
मानेन,
नागराजले 25 नम्बरभन्दा पछाडि उसको मान्छे राखेर मान्छ, भीमरावलले मान्छ।
मान्दैन, मान्दैनन्।
अनि सुरुका 20 जना चाहिँ धुन्नुका मात्रै मान्छे राख्न पाइन्छ। 11 लाख भोट आउँछ, 13 जना सांसद आउँछ भागा, 17वटा पार्टी छन्। कसरी? अनि माओवादीको भागा कति? 3टा
3टा सिट मात्र जित्छ त्यसो भए।
है, 3टा होइन, 11 लाख भोट छ भनेर उल्टो घाटा, उसलाई घाटा।
टोटल्ली कति सिट जित्छ मात्रै भन्नुहोस् क्या तपाईँ।
हेर्नुहोस् है, पतञ्जलीलाई त्यो के हो, हाम्रो धुन्नुलाई घाटा हो त्यो। अर्को अप्रत्यक्षतर्फ जित्ने कसले? माओवादीहरूकोबाट। भीमरावले जित्यो भने थप्याबाट। समग्रमा नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको सिट होला 20। अब धनबहादुरले जित्यो भने पतञ्जली समूह, भीमरावले जिते भीमरावल समूह, 11 नम्बर डिब्बा होइन, डिब्बा नम्बर 11 होइन।
हो,
अब रेशम चौधरीले जिते डिब्बा नम्बर 17 होइन, डिब्बा नम्बर 17 रेलको हो। अब यो भनिसके पछाडि अब यिनीहरूको भोट भनौँ, नाउपाको भोट कति? 3 लाख 4 लाख हो।
समथिङ।
झगडा गर्दाखेरि 1.5 लाखमा झरिसकेको छ। अब सबै पतञ्जलीमा पुग्छ, बाँकी रह्यो 50वटा 60 हजार भोट जाला त्यहाँ। पतञ्जलीको भोट कति? झन्डै 3 लाख। उता जाँदाखेरि कति गए? 60-70 हजार, 1 लाख, त्यति होइन 2 लाख, 12 2 14 लाख। भीमरावलको, ल भीमरावलको कारणले गर्दाखेरि पश्चिममा व्यापक राम्रो होला, 1.5-2 लाख थपियो 1.5-2 लाख, 16 लाख चाहन्छन् हो। अरू गाना गुन्डुङ जम्मै जोडे पनि 17 लाखभन्दा पुग्दैन। 17 लाख मध्ये होइन, 17 लाख मध्ये माओवादीको मुसेदाई निस्केर हिँड्दा, सुदन किराँतीहरू निस्किँदै जाँदा,
जनार्दनहरू।
जनार्दनहरू मुसेदाई भने तिनै हुन् होइन, तिनीहरू निस्केर जाँदाखेरि तिनले त्यहाँबाट घटाए। अब त्यहाँबाट घट्यो। अर्को जेनजीले कति घुमायो होला, घरा डढ्या पैसाले कति अप्ठ्यारो पर्या होला, त्यो गरे पछाडि फेरि फर्केर 11 लाख भयो। माओवादीबाट घट्ने भोटले 11 लाखले पाउने 12वटा सांसद, 17वटा पार्टी टप 20मा, अनि माओवादीका भागा कति? 2 देखि 4, दुईटा हो। अब प्रत्यक्षतर्फ जित्ने कसले? हाम्रो जन्डिसेले होइन, जन्डिसे छ नि पहिले भएको वर्षमान 24 क्यारेट
उनले जित्छन्।
होइन, पहिलाको मतअनुसार हेर्ने अनुमानित। अब समानुपातिक र निर्वाचित सांसद दुवैमा जित्ने गरी मत ल्याएका ठाउँ भनेर हिसाब गरेँ मैले। 18वटा मध्येमा 14वटामा उनीहरूले जितेको मतमा नेपाली काङ्ग्रेसको समानुपातिक मत ठ्याक्कै र माओवादीको समानुपातिक मत आधा छ, आधा। जस्तो 20,000 छ शङ्कर पौडेलकोमा रेखा शर्मा उठेका ठाउँमा नेपाली काङ्ग्रेसको, माओवादीको 17 छ, अनि रेखा शर्माले जिते 193ले। राजनकोमा त्यस्तै छ, सुबोधकोमा त्यस्तै छ, 14वटामा त्यस्तो छ हालत, आधीभन्दा कम छ। भनेपछि प्रत्यक्ष जित्ने भने त्यही मुसेले जित्या, मुसेले छोडिगयो, सुदन किराँती होइन। अब जन्डिसी एउटा छ वर्षमा 24 क्यारेट, अब 24 क्यारेटले एउटा जित्यो भने एउटा दुइटा, अरू झुकिए ल चारैवटा भने छवटा, अरू झुकिए मात्रै जित्ने हो।
प्रचण्ड जित्दैनन् भने
अब 3-4वटा त्यताबाट आउने, 3-4वटा त्यता 10-11वटा, अनि जोड्दा 10-11वटा हुन्छ।
प्रचण्ड पनि
अनि 17 दलका 21 सिट भए पछाडि माओवादीको भागा चाहिँ 3 भन्दा माथि 5 कसरी पुग्छ?
भनेको तत्कालीन माओवादीलाई हेर्ने हो भने उनले 3 सिटभन्दा बढी जित्दैन, जम्मा 3 सिट।
गयो त सकिगयो नि त्यो। अनि होइन लेस देन 10 सिङ्गल डिजिटमा झऱ्यो। अब जिते पनि इज्जत आएन, 17वटा मिलेर बल्ल एउटा जितो, लाजको मर्दो त्यो गयो सक्यो, त्यसको बारेमा छलफलै नगरौँ। अर्को तपाईँले भन्नुभयो गिरिबन्धु ओलीको, गिरिबन्धुले उसले 74 चाहिँ भाइ प्रधानमन्त्री भनेर चुनावमा गएको होइन, त्यो त त्यत्रो राजनीति गरे पछाडि भन्न पाएको थियो। अहिले नयाँ भन्ने मान्छे उत्साहका साथ निक्लिया छन् होइन। अहिलेको वर्तमान मेयर उसको कार्यकाल 5 वर्ष कार्यकाल पनि पुरा सिद्धिया छैन, भावी प्रधानमन्त्रीको रूपमा जनताको अगाडि पेश गर्दा आम जनतामा हाई हाई छ।
अनि त्यो हाई हाई देख्दाखेरि बालेनकोलाई, बालेन एउटा के महानगरको मेयरलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा एउटा नयाँ दल जाँदैछ।
महानगरको।
त्यो जाँदै गर्दाखेरि पेट पोल्छ र जवाफ दिन पर्ने अवस्था आउँछ गिरिबन्धुलाई भन्यो भनेदेखि कति चाहिँ आत्तिया होला। हिजो कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री तोकेर काङ्ग्रेस गएको होइन चुनावमा, गिरिबन्धुलाई 74 सालमा तोकेर गएको होइन। जान्छ नयाँले तोको, नयाँमा पुरानो छैन, नयाँ तोको, के फरक पर्यो? जनताले बालेनले पनि चुनाव जित्नु पर्यो, बालेन लागेको पार्टी रासोपाको बहुमत आउनु पर्यो, अनि प्रधानमन्त्रीमा संसदीय दलको नेता उसलाई बनाउँछन् र बनाए के गर्छ? बनाए प्रधानमन्त्री खायो भनेर यिनले रिस गरेर पाइन्छ? पाइन्छ? झुकिएर कान्छो छोरा नाम नारायण राख्नाले अजामेलले मर्ने बेला छोरो बोलाउँदाखेरि स्वर्ग गयो वैकुण्ठ गयो भने बालेन प्रधानमन्त्री पदमा जाँदा के भयो त?
प्रधानमन्त्री बन्छन् भन्ने लाग्छ तपाईँलाई?
भाग्य भन्दा कस्तो कुरो लाग्छ?
विश्वास छ? बालेन
बीपी कति थिए, कतरा थिए बीपी प्रधानमन्त्री हुँदाखेरि? कौन से ठुलो कुरो हो त्यो? यो ठुलो कुरो होइन क्या यो।
बीपीलाई के अरे बीपी र बालेन तुलना गर्न मिल्छ?
त्यो परेन, समयले दियो। त्यो बेला बीपी जतिको चाहिन्थ्यो अहिले त्यस्तो चाहिँदैन नि त। यो त शेरचन्द ओलीले गरे त हो नि। यो बालेन प्रधानमन्त्री हुने योग्यता पुर्याइदिएको कसले?
शेरचन्द ओलीहरूले
शेरचन्द ओलीले होइन। 16 सालमा कृष्णप्रसाद भट्टराई कत्रा थियो त? कत्रो थियो उमेर? उमेर कत्रो थियो 16 सालमा? सभामुख होइन। 64 सालमा पनि 74 वर्ष उमेरमा मर्या हुनुहुने। 16 सालमा कति वर्ष थिए?
भनेको 74मा आएर ए
64 सालमा 74 वर्षको उमेरमा मरे उनी। 65 66 साल आएर, 66 साल आएर 74 वर्षको उमेरमा मरे उनी भने पछाडि त्यो 87 88 सालतिर जन्मिएर छन् होइन।
64मा 74 भने पछाडि
16 साल भने पछाडि 16 12 कति 28 होइन, 27 28 जेएनजी हो क्या सभामुख, 16 सालको सभामुख जेएनजी हो, अहिलेको जेएनजी हो। अनि जेएनजी त कटिसक्यो त बालेन, कस्तो कुरो गरे, हिसाब गरेर हुन्छ।
भनेपछि अब बालेन प्रधानमन्त्री बन्ने पक्का।
अनि अर्को कुरो क्वालिफाइड हुँदै जानलाई यिनीहरूले राम्रो गर्दै गरे भए पो मान्छेले सङ्घर्ष गर्दै गर्दै पालो कुर्नु पर्थ्यो। यी जम्मै फाल्न पर्ने भए पछाडि, भुराले फाल्न पर्ने भए पछाडि ठुलो आउँछ त।
होइन, एमाले कति सिट जित्छ ठ्याक्कै भन्नुहोस् त। आज काङ्ग्रेसले कति जित्छ, रासोपाले कति जित्छ ठ्याक्कै भन्नुहोस् त।
त्यो त त्यस्ता यी यस्ता क्वेसन चाहिँ मलाई नसोध्नुहोस्, मैले स्थिति भनिदिएको।
तपाईँको अनुमान हुन्छ नि भने
काङ्ग्रेस एमाले दुइटै छुट्टा छुट्टै लिएर गयो भने 60-70 सिट जित्छन् दुइटाले गरेर।
धन कम हुन्छ कारण
त्यही हो कारण। यिनीहरूदेखि मान्छे गनाएका छन्, रिसाएका छन्। यिनीहरू मिलेर आयो भनेदेखि चोरहरू खानलाई मिलेर आयो भन्छन्, जनताले फेरि भोट हाल्दैनन्।
जनताले
अनि त्यस पछाडि गएर आधी सिट काङ्ग्रेसले पहिल्यै छोड्छ, आधी सिट एमाले पहिल्यै छोड्छ। आधीमा त उपस्थिति हुँदैन नि त काङ्ग्रेस एमालेको सिटबाट गर्नु।
होइन, सिट बाँडफाँड गरेर गठबन्धन गर्ने लगभग सहमति भइसक्यो भन्छ।
अनि काङ्ग्रेसको ठाउँमा यहाँदेखि एमाले उठेको ठाउँमा एमालेको निर्वाचन क्षेत्रमा भएको काठमाडौँको काङ्ग्रेस एमालेलाई भोट हाल्न जाँदैन यो बेला। एमालेको ठाउँमा भएको टिकट पाएको ठाउँमा होइन काङ्ग्रेसको मान्छे जाँदैन, काङ्ग्रेसले टिकट पाएको ठाउँमा एमालेको मान्छे धाएर गएर काङ्ग्रेसलाई भोट हाल्न जाँदैन। सामान्य कार्यकर्ता त्यतिकै भोट भएन, घटो घटो, त्यसरी घट्छ एक। दोस्रो, मत हस्तान्तरण हुँदैन। तेस्रो, यिनीहरूले यी डाका हुन् भन्ने जम्मै जनतालाई थाहा छ, डाकाहरू मिलेर खाना आएका भने पछाडि त्यसले दिँदैन। कार्यकर्तामा नैराश्यता आउँछ। एक्ला एक्लै गयो भने होइन अहिलेसम्म भत्किया के त्यो बाँकी रहेको अझै पनि धुकधुकी बाँकी रहेकाहरूले हाल्दाखेरि हुन्छन्।
होइन, आज बादल थापाले भनिसके, नेकपा एमालेका नेता बादल थापाले बराबर सिट बाँडफाँड गरेर जान सकिन्छ, अहिलेको आवश्यकता भनेको तालमेल गरेर जाने हो, मुलुकलाई बचाउन भनिसके आज। हेर्नुहोस् त।
त्यो त धुन्धकारले 17वटा दल जोडिसक्यो, अब रवि लामिछानेको पालो होइन। अब यो 6 गते नोमिनेसन हुँदा दिन्जेलसम्म यो रवि लामिछानेहरूको टिममा पनि कतिवटा जोडिन्छन् भन्ने कुरो हामीलाई थाहा नि त, आउँछ नि त। अब त्यहाँ पनि त आकर्षण बढाएको छ नि त।
पुराना दलहरू पनि आउँछन्।
पुराना दलको त तेस्रो नेता आउँछ, टिकट राख्नुपर्छ खाली,
तेस्रो तपाईँलाई कसले दियो सूचना?
नाम मात्रै राख्ने।
कसले दियो सूचना भन्नुहोस् त तपाईँ?
कसले दिया सूचना? काङ्ग्रेस एमा
त्यत्रो पार्टी छोडेर आउँछन् र भने, त्यत्रो पार्टी छोडेर।
के को पार्टी भाग खान हिँडे, यतातिर भोज पाकेको छैन भने पछाडि पल्ला छिर्ने, दुइटैको निम्ता छ, निम्ता दुईतिर भएर छिर्नु पाइएन।
फाला फाल्छ होइन अहिले सांसदका पदहरू।
कस्तो कुरो गरे, काङ्ग्रेसले टिकट बाँड्न थाल्यो, टिकट दिएन, समूह श्रेष्ठ कालीमाटीबाट टिकट दिएन, तुफान आएर पेरिडाँडा आएर धुन्धकारीसँग सही गरेर आएर ख्वात्तै लिएर गएर सर्लाहीबाट चुनाव जितेर आएको। पछिल्लो पटक काङ्ग्रेसबाट आएको मान्छेलाई नदिने भनेर भने, नदिने भने पछाडि काङ्ग्रेसले टिकट दियो, उसले चुनाव जित्यो।
होइन अहिले टिकट पनि फाला फाल्छ क्या सबै पार्टीमा, कतिपय पार्टीमा त चुनाव उठ्ने मान्छे पाएका छैनन् नि त।
काङ्ग्रेस एमालेको टिकट बिक्री वितरण बन्द,
बन्द हो
अहिलेलाई बोनस। यसपालि काङ्ग्रेस एमाले टिकट, एमालेको त दलगत भ्रष्टाचार छ, पहिला पनि आफ्नो मान्छेलाई दिने हो, पैसा सहित दिन्थ्यो होइन, एमालेकोमा त्यो बाँकी छ।
फ्रीमा। काङ्ग्रेसमा सकियो होइन त्यो त
नेपाली काङ्ग्रेसले अहिले पटक बोनस टिकट बाँड्दैछ
फ्रीमा।
फ्रीमा, पहिला किन्नु पर्थ्यो, अहिले फ्रीमा पाउने हो बोनस।
पहिला किन्नु पर्थ्यो काङ्ग्रेसको टिकट।
अनि के अनि शेरबहादुर गारा कसरी पैसा डढो त नकिने भए
अनि तपाईँलाई कसरी थाहा भयो क्या किन्यो भनेर? तपाईँलाई सूचना कहाँबाट आउँछ क्या यस्तो यस्तो सूचना कसले दिन्छ के
कसले? ल ऊ म भन्दिनँ, त्यो फिर्ता लिएँ मैले। नेपाली काङ्ग्रेसले बेचेको चाहिँ हो,
टिकट?
किन्नेले किने मैले फिर्ता लिएँ, तर नेपाली काङ्ग्रेसले चाहिँ बेचेकै हो क्या।
अब त्यो देउबा घरमा जल्या पैसा सबै टिकट बेचेकै हो भन्न मिलेन नि त।
टिकट बेचेको, शरणार्थी बेचेको, शरणार्थी बेचेको, आयोजना बेचेको, इमान बेचेको, राजदूत बेचेको, राजनैतिक नियुक्तिका पदहरू बेचेको, त्यो पैसाहरू जम्मै सङ्कलन भएर खर्च गर्ने ठाउँ नभएर खाल्लो खनेर राखेको आगोको कारणले गर्दाखेरि त्यो पैसा राष्ट्रिय ढुकुटीमा गएको।
भ्रष्टाचार गरेको होला, सहयोग गरेको होला कसैले। त्यसो भए आज तपाईँले यहाँ सूचना गर्नुभयो कि अब काङ्ग्रेसमा यो पटक चाहिँ फ्रीमा टिकट वितरण हुँदैछ बोनसमा होइन?
बोनस फ्रीमा नभन्नु, अहिले वर्ष बोनस दिइँदैछ।
तपाईँको सूचना हो, फेरि यो पछि हुँदैन?
यो बिचमा आएको हुनाले, बिचमा आएको यो मध्यावधिको रूपमा आयो नि त,
फेरि 84मै भएको भए त सम्भावना थियो।
बिक्री हुन्थ्यो, 83मै भएको हुनाले विशेष परिस्थितिको विशेष बोनस स्वरूपको फ्री अफ टिकट नेपाली काङ्ग्रेसको अहिले।
सूचना तपाईँले सूचना गरिदिनु भयो होइन?
म हुने कुरै त्यही हो नि।
अनि
टिकट जसले पाउँदैन त्यसलाई रासोपाले टिकट दियो भने उही उठ्छ, उही सोडियम क्या, सोडियम पाराले उठ्छ क्या, सोडियम पारा
अब तपाईँ अहिले रासोपालाई तपाईँले नि अहिले रासोपाको समर्थन गरिराख्नु भएको छ हो, घन्टीमा भोट हाल्छु पनि भनिसक्नु भयो
भयो। रासोपाको सपोर्ट गरे होइन, गाउँलेलाई घन्टीमा भोट हाल भने मैले
हो, घन्टीमा भोट हाल भने तपाईँले भोट हाल भने पार्टी घन्टी पार्टीका नै अहिले समानुपातिकको पनि किन्दा रहेछन् हेर्नु त टिकट 50,000 बुझाउँदा रहेछन् हेर्नु त।
उनीहरूको 50,000 त्यो छोडिदिनु न, मलाई त्योसँग मतलब छैन भने उसको लागि म भोलि पर्सि गाली गरौँला, के गर्नुपर्छ?
अब प्रत्यक्षको कसरी कति तिर्नु पर्ला?
अहिले मलाई शेरचन्द ओली सक्न दिनु न पहिला,
अहिले प्रचण्ड शेरचन्द ओली सक्ने लाइनमा हो तपाईँ।
यिनीहरू जन्मिए त तिनका कर्तुतले हो नि त, पहिला त्यसको जडै सिद्ध्याउ न पहिला, त्यो छोडिदिनु न, कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ।
अनि नयाँहरूलाई जे पनि गर्न दिने त, अनि नयाँहरूलाई पुराना खत्तम भयो भन्ने जे पनि गर्न दिने, टिकट समानुपातिकको टिकटको लागि 50,000 दिनुपर्ने
अहिले महिना कुन पुस हो, यो बेला राति दिउँसो त घाम लाग्छ, राति सुत्नु गएको बास पाइएन, बास पाइएन भने गर्ने के?
पोस्ट।
सबैभन्दा बुद्धिमत्ता कार्यक्रम भनेको परालको कुन्युमा गएर घुस्रिने होइन?
तपाईँ सिपालु हुनुहुन्छ क्या फेरि गर्दिनँ।
यति बेला परालको कुन्युमा घुस्रिनु पर्छ पर्दैन?
हो पर्यो।
बाहिर बस्यो त शीतले कक्राइहाल्छ नि। त्यसकारण अब बास पाइएन, शेरचन्द ओलीलाई फाल्न पर्ने छ, बास नपाएको हुनाले भोलि बिहानसम्मलाई रात काट्न पर्ने भएको हुनाले रात काटन्जेल परालको कुन्युमा बस्ने, पराल सिरोडाना भने होइन मैले, परालको कुन्युमा किन?
बरालको कुन्नीमा
अनि रासोपालाई भोट घन्टामा हाल भन्ने
भनेको जसरी पनि सक्नुपर्छ भन्ने तपाईँको स्पष्ट म्यान्डेट होइन।
हो एकदम।
पुरानाहरू ओली देउबा प्रचण्डहरू सकिनुपर्छ।
यिनीहरू किन नसुध्रिया त? अस्ति पार्टी रिफर्म गर्नु पर्दैन? यिनीहरू पार्टीका संरक्षक बन्या भए हुँदैन थियो? जनतामा नयाँ सन्देश दिनु पर्दैन? जबरजस्ती फेरि पनि आफैले जित्ने खड्गे, अनि अहिले कार्यवाहक अर्कालाई दिने, नाम मात्र राख्ने,
अब नेताहरूले जिताइदिए त ऊ पनि के गरन् बिचरा भन्नु त, उनको के दोष त भन्नुहोस् त। अब ओलीको क्या, अब कार्यकर्ताले जिताइदियो फेरि।
कसको जिताइदिए, कार्यकर्तालाई थिचाइदिए नि, जिताएको कि थिचाएको?
थिचाको
थिचाएको
ओलीले
जिताएको भएदेखि त यसरी कुराउनै पर्दैन थियो नि, थिचाएको।
भनेको धम्क्याए होइन फेरि एकचोटि नराम्रो।
जितिसके पछाडि जितेर पनि शान्ति नआएको, अहिले चुनाव जितेर पनि शान्ति नभएको पोस्ट भनेको खड्गप्रसाद गिरीको अहिलेको अध्यक्ष
शान्ति छैनन्
गएर शान्त हुनु।
किन?
अब पर्सि 15वटा प्रत्यक्ष, 15वटा प्रत्यक्ष, 17वटा आफ्नो भागा भयो भने नैतिकताको आधारमा, नैतिकता त छैन, नभए पनि अब बाँकी रहेकाले तैँले गर्दा भने पछाडि त्यो दिन अँध्यारो मुख लाउनु पर्ने बेला त के गर्ने, त्यो बेला त गाली गर्छन् फेरि, हामीले फालौँ भने त थियो नि, तिमीहरूले नफालेर नि भनेर बैठकमा भन्लान्।
खुसी छन् ओली त फेरि। तपाईँले नि हो।
त्यो सुन्ना गाह्राले अनि त्यही भएर त्यसको ब्याट्री डाउन भएको डाउन के चिम होइन, धिपधिपे चिम बल्या हो नि त अनुहारमा।
तपाईँले राजनीतिमा राम्रो विश्लेषण गर्ने एउटा राजनीतिक विश्लेषकका रूपमा लिइन्छ होइन बजारमा। जस्तो नि अहिले रासोपाको समानुपातिकको सूची तपाईँले हेरिसक्नु भयो होला, तपाईँ अध्ययन गर्नुहुन्छ होइन?
दुई चारजनाको छ। मलाई अहिले त्यसको बारेमा म 1 घन्टाको टिप्पणी गर्छु, आज मलाई अलिकति समय कम छ होइन।
हेर्नुहोस् त।
हिजोको दिन पोथी छान्ने पोथी सभासद छान्ने कार्यक्रम भनेको छु, भाले छान्ने दिन पर्सि त्यो 6 गते।
तर रासोपाले सेलिब्रेटी छान्यो क्या, कलाकार छान्यो।
त्यो त कस्तो कुरो गरे, नयाँ पार्टीले गर्ने भनेको त्यही हो, पैसाले होइन, नयाँ पार्टीहरूसँग पर्याप्त खर्च हुँदैन, अनि नयाँ पार्टीलाई हुइम बचाउनु पर्छ होइन, अनि नयाँ जोगीले खरानी गर्छ भने जस्तो होइन, केटी माग्न जाँदाखेरि झिल्के बनेर जाने हो,
संसदमा पनि अब झिलिमिली हुने भयो नि त्यसो भए।
झिल्के बनेर जाने हो क्या, केटी माग्न जाँदा दिन
रोमान्स हुने भयो नि संसदमा त्यसो भए।
हो, बिहे गर्नलाई केटी हेर्न जाँदा दिन झिल्के भएर गइन्छ, त्यसकारण झिल्के हुन्छ हो,
अब दुर्गा प्रसाई त सकियो नि त्यसो भए।
कसरी सकिन्छ?
अब सरकारले हेप्या हेपै छ उनलाई।
दुर्गा प्रसाई कसरी सकियो अरे? दुर्गा प्रसाई अबको 2 वर्षपछिको यो राज्यको आवश्यकता हो।
2 वर्षपछि, 2 वर्षपछिको
के देख्नु भएको छ तपाईँले? अब यो देशको प्रमुख प्रतिपक्ष को हो?
होइन, सरकारले उनलाई झुक्क्याएको झुक्क्याइछ क्या, हेर्नुहोस् त।
कस्तो कुरा गर्नु, त्यतातिर नसोध्नुहोस् न, यहाँ सुन्नुहोस्, त्यसरी नहेर्नुहोस् तपाईँले।
अनि भोलि आइजा पर्सि आइजा भनेको छ।
शेरचन्द ओलीलाई गतिलो धक्का यो 2 वर्षको बिचमा कसैले दियो भनेदेखि दुर्गा प्रसाईले दियो मान्नुहुन्छ?
त्यो दुर्गा प्रसाई नै हो, हो मान्छु।
अब त्यो धक्का दिएका कारणले नयाँहरूलाई वातावरण बनाउनु जित्न, ती नयाँलाई अम्लो ठडाउने नैतिक अधिकार शेरचन्द ओलीसँग छ?
छैन।
तिनले गल्ती गरे हुनाले नयाँ आएको होइन। अब ती नयाँलाई तलाउने गरी बोल्न सक्ने क्षमता भएको यो देशको अर्को मान्छे को हो?
दुर्गा
अब 2 वर्षपछिको आवश्यकता हो दुर्गा प्रसाई।
भनेको नेपाल राजनीतिमा हिरो भएर निस्किन्छन्, नेपाल राजनीतिमा हिरो भएर निस्किन्छन् होइन त्यसो भए दुर्गा प्रसाई।
हामी त्यसरी हेर्छौँ हामी। अब कस कुरो अब त्यस पछाडि के? अब तपाईँले अस्ति नै राप्रपा दुर्गा प्रसाईको कार्यक्रममा आयो नि, देख्नुभयो होइन तपाईँले? मञ्चमा चढ्या देख्नुभएको थियो नि। 2 वर्ष पछाडि पहिला काङ्ग्रेस पछि पछि एमाले दुर्गा प्रसाईको कार्यक्रममा छता चढ्छ, छता छता छता,
काङ्ग्रेस एमाले पनि, काङ्ग्रेस एमाले यतिसम्म त नभने काङ्ग्रेस के खान जान्छ त्यहाँ?
ए यतिसम्म। अहिले जनता छोराले 35 लाख घन्टी बज्यो भने यिनीहरूको बहुमत आउँछ, यिनको बहुमत आए पछाडि यिनलाई ठाडै च्यालेन्ज दिएर बोल्न सक्ने दुर्गा प्रसाई हो हो भन्ने को? काङ्ग्रेस।
भनेको अबको 2 वर्षपछिको हिरो दुर्गा प्रसाई,
हेर्दै जानु न तपाईँ, ए यसमा के हेर्नै पर्दैन।
दुई मात्रै छैन यसमा होइन।
यही अवस्था यथावत रहेमा योभन्दा अर्को अवस्थै रहँदैन, आउँदै आउँदैन।
उनलाई कसैले टेर्दै टेर्दैन, कसरी टेर्यो सरकारले हेप्यो हेर्नुहोस् त।
यही अवस्था कसले नटेर्नु? हिजो कसले टेरी थियो त? यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, पहिला सुरुमा दुर्गा प्रसाई व्यापारी, त्यस पछाडि Durga Prasai mafia,
Medical mafia,
medical mafia, medical mafia पछाडि गएर माओवादी एमाले माफिया, मार्सी, सुन्नुहोस् है, मार्सी दुर्गा प्रसाई, एमाले मार्सी, यो जम्मै हो मार्सी।
मार्सी चामलको भात,
त्यस पछाडि गएर फेरि दुर्गा प्रसाई के? अभियन्ता, अभियन्ता। अब अहिले त्यो राजावादी छोडिदिनु न, अभियन्ता उनको।
राजावादी,
अब अहिले देशको स्टेट होल्डर अङ्ग्रेजीमा
स्टेक होल्डर, हो,
हो, आर्मीले बोलाएर प्रधानमन्त्रीको बेला कम्पिटिटरको रूपमा आए।
जङ्गी अड्डा हो।
अहिले यो 5वटा स्टेप पार भयो, छैटौँ स्टेप आवश्यकता, आवश्यकता। जसरी माओवादी क्रियाकलाप, सुन्नु सुन्नु, जसरी हिजोको माओवादीहरूले युद्धमा लड्दै गर्दा, जसरी तराईमा आगो बल्दै गर्दा त्यो दिन आम जनतालाई अलिकता ढाडस दिने मान्छे को थियो थाहा छ?
त्यस्तै पऱ्यो भने दुर्गा प्रसाई प्रधानमन्त्री पनि बन्न सक्छन् होइन त्यसो भए।
खड्गे गिरी। एक मधेस एक परदेश भनेर माग्न आउँदा दिन खड्गे गिरीले के जवाफ दियो थाहा छ? उसकै हजुरबाउ हो नि त थुतुनी जवाफ होइन? मेरो बालकोटको आँगन पनि सम्म छ, त्यो पनि लिएर जा, सम्म जति जम्मै तिमीहरूलाई भने हो।
भनेको त्यस्तै पऱ्यो भने दुर्गा प्रसाई प्रधानमन्त्री पनि बन्न सक्छन् होइन।
पाउनुहोस्, माओवादीलाई के भने?
माओवादीलाई अलिकति थर्काउन सक्ने, कसैले जवाब लाउनै फर्काउन सक्ने मान्छे को थियो? दुर्गा प्रसाई। के त्यो ओली थियो।
ओली,
अब भोलिलाई को त? अब भोलिलाई को?
दुर्गा भनेको त्यस्तै परे प्रधानमन्त्री पनि बन्न सक्छन्।
दुर्गा। त्यो त भाग्यमा लेखाएको छ भनेदेखि त मैले भनिहालेँ, अजामेलले छोरालाई बोलाउँदाखेरि नारायण भन्या गयो वैकुण्ठ, है छोडिदिनु न, त्यो भाग्यमा भएको आउँछ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।